संस्कार र समृद्धिका लागि एनएमसी भन्ने मूल नाराका साथ आज हामी नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेडको सैनिक बजार सेवा केन्द्र अन्तर्गत सदस्य रहनुभएका हाम्रो ममतामयी माता धनमाया बुढाथोकीको आज पुण्यतिथिको पाँचौँ दिनको पुण्यतिथिका यो दिनमा उपस्थित भएका छौँ। आमा गोलधाप सेवा केन्द्रबाटै मैले जानकारी पाएसम्म सदस्य बनेर कामको सिलसिलामा सैनिक बजारतर्फ स्थानान्तरण भई कारोबार गर्दै आउनुभएको छ। संस्थामा उहाँका छोरा धनबहादुर बुढाथोकी, गोमादेवी बुढाथोकी, त्यसै गरी छोरी गोमादेवी बुढाथोकी बुहारी रुद्रमाया गौतम, त्यसै गरी निर्मला उप्रेती, छोरीहरू नाति नातिनीहरू पनि सदस्य बनेर संस्था परिवारमा सिङ्गो परिवार नै जोडिनु भएको छ। यो संस्थाको नीतिअनुसार हामी जन्मदेखि मृत्युसम्मको अभियान लिएर जाँदै गर्दा आज परिवारजनमा पर्न गएको दुःखद घडीमा उपस्थित भएका छौँ। र तपाईँहरू यो बुढाथोकी परिवार शोकमा रहँदाखेरि सिङ्गो संस्था परिवारको 1,45,000भन्दा बढी सेयर सदस्य शोकमा हुनुहुन्छ। त्यसलाई प्रतिनिधित्व गरेर आज हामी जति उपस्थित भएका छौँ त्यो सिङ्गो संस्था परिवारको प्रतिनिधित्वलाई स्वीकार गरिदिनु हुन र तपाईँहरूको यो शोकलाई शक्तिमा बदल्ने प्रेरणा ईश्वरले प्रदान गरून् भन्ने कामना गर्दै शोक सन्तप्त परिजनमा हार्दिक समवेदना व्यक्त गर्दछौँ। र संस्थाको गोलधाप सेवा केन्द्रबाट सेवा केन्द्र उपसमितिको तर्फबाट सेवा केन्द्र उपसमिति संयोजक सहित कर्मचारी साथीहरू, सैनिक बजारबाट सेवा केन्द्र उपसमिति संयोजक सहित समिति पदाधिकारी कर्मचारीहरू सम्पूर्णलाई मैले यो यहीँ जानकारी अथवा यो सम्बोधन गर्दै परिवारजनमा रहनुभएका इष्टमित्र छरछिमेकी सम्पूर्णलाई सम्बोधन गर्दै यो संस्था परिवारले लिएर आएको सानो शोक संवेदना पत्र वाचन गरिदिनु हुन म सैनिक बजार सेवा केन्द्र उपसमिति सदस्य टिकाराम दङ्गाल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड झापा। हार्दिक श्रद्धाञ्जली तथा समवेदना। भाका फुला दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, उन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। थुप्रोमा उदिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। जन्म विक्रम सम्वत 2013 11 23 गते, देवपाडा जलपाइगुडी 12। स्वर्गारोहण विक्रम सम्वत 2079 चैत्र 25 गते, हल्दीबारी 1 झापा। स्वर्गीय धनमाया बुढाथोकी। यस नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेडका सेयर सदस्य झापा जिल्ला हल्दीबारी गाउँपालिका वार्ड नम्बर 1 निवासी श्री धनबहादुर बुढाथोकी सेयर नम्बर 0730052का ममतामयी माता तथा श्री गोमादेवी बुढाथोकी सेयर नम्बर 0032892की ममतामयी सासु आमा श्री रुद्रमाया गौतम सेयर नम्बर 0050068, Shri Nirmala Upreti share number 0123369 की ममतामयी माता एवं श्री एलिमा बुढाथोकी सेयर नम्बर 0037047, श्री सङ्गीता बुढाथोकी
सञ्चिला।
सञ्चिला बुढाथोकी सेयर नम्बर 0037044 की ममतामयी हजुरआमा सेयर नम्बर 065601 एवं एनएमसी सदस्य श्री धनमाया बुढाथोकीको यही मिति 2079 साल चैत्र 25 गते शनिबारका दिन 66 वर्षको उमेरमा असामयिक निधन भएको हुँदा संस्था परिवारको तर्फबाट स्वर्गीय धनमाया बुढाथोकीको अमर आत्माको चिर शान्तिको कामना साथै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा गहिरो समवेदना, सहानुभूति एवं हार्दिक समवेदना व्यक्त गर्दछौँ। सोमनाथ सुवेदी, संयोजक 1, इकाइ नम्बर 1, मिति 2079 चैत्र 29 गते बुधबार। कपिलमणि चापागाई, संयोजक गोलधाप सेवा केन्द्र, रामचन्द्र उप्रेती, अध्यक्ष एनएमसी झापा, समस्त बहुउद्देश्य सहकारी संस्था लिमिटेड परिवार।
र संस्थाको नियमअनुसार ममतामयी माता संस्थाको आफै स्वयं सदस्य बन्नुभएको र संस्थाको मृत्यु राहत कार्यक्रम अन्तर्गत सदस्य स्वयंको 11,000 भन्दा बढी सेयर भएको अवस्थामा मृत्यु राहत कार्यक्रमको पनि रकम भुक्तानी गर्ने यहाँ हाम्रो तयारी रहेको छ र त्यो 50,000 रकममध्येको पहिलो किस्ताको 45,000 रुपियाँ आज हामी नगदै यहाँ हस्तान्तरण गर्दैछौँ। त्यो नगद 45,000 रुपियाँ संस्थाले संवेदनाको लागि ल्याएको छ र यो संवेदना पत्र हस्तान्तरण गरिदिनु हुन म गोल्दा सेवा केन्द्र उपसमिति संयोजक कपिल मणि चापागाई सर र सैनिक बजार सेवा केन्द्र उपसमिति संयोजक मनु सुनार म्याडमलाई संयुक्त रूपमा यो हस्तान्तरण गरिदिन परिवारजनलाई हार्दिक अनुरोध गर्छु र परिवारजनको तर्फबाट पनि उपस्थित यहाँ लिइदिनु हुन अनुरोध गर्न चाहन्छु।
खिच्नु तपाईँ खिच्नु।
उयो पनि दिनु
भयो।
हजुर सर।
र शोकका दुई शब्द राखेर माल्यार्पण गर्दै आजको यो शोक सभा समापन गरिदिनु हुन म गोल्दा सेवा केन्द्र उपसमिति संयोजकज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो विशाल सहकारी संस्था नेपाल बहुउद्देश्य सहकारी संस्था झन्डै 1.5 लाख सदस्य परिवारमा हामी जन्मदेखि मृत्युसम्म खुसीमा पनि खुसी साट्न र दुःखमा पनि दुःख साट्न आउने गर्दछौँ। त्यही क्रममा आज हाम्रा कर्मचारी साथी साथै हाम्रा सदस्यहरूको घरमा यो एउटा उहाँको ममतामय माता गुमाउनु भएको छ, शोकमा हुनुहुन्छ र तपाईँहरूलाई त्यो शोकलाई शक्तिमा बदल्ने क्षमता प्राप्त होस् भनेर हामी सबै यहाँ उपस्थित भएका छौँ। तपाईँहरूको मनस्थिति उठोस् भन्ने कामनाका साथ यहाँ आएका छौँ। र यो मृत्यु भनेको जन्मेपछि मर्नै पर्छ, स्वाभाविक छ। कहिले छिटो हुन्छ, कहिले ढिलो हुन्छ। बच्चा मर्दा अलिक दुःख हुन्छ, बुढाबुढी मर्दा हुन्छ, तर यो अवश्यम्भावी छ। त्यसकारण सब जन्मेपछि मान्छे मर्नुपर्छ भनेर कल्पना गर्दै जन्मेको हुन्छ र हामीलाई त्यो थाहा हुन्छ, थाहा हुँदा पनि दुःख पर्छ, तैपनि अब दुःखलाई सहनुपर्छ। त्यो कामनाका साथ यहाँहरूलाई पनि शक्ति प्राप्त होस्, सहने शक्ति होस् भनेर हामी पनि छौँ है, यो परिवार सिङ्गो तपाईँहरूको पक्षमा छ भनेर हामी यहाँ उपस्थित भएका छौँ। र आजको यो शोकसभा सकिएको गर्ने कि होइन, आज यो शोकसभा यहीँ समापन भएको जानकारी दिन्छु। धन्यवाद।
त्यहाँ अहिले मैले फोन गरेर एकछिन ल, म त्यहाँ आज अलिकति गरिदिन्छु।
ए ए ए
माल्यार्पण गुरुआमा जानु।
मैले भनेको थिएँ बत्ती अलिक कति हुन्छ त्यसो त्यहाँ मैले रुद्रलाई भनेको थिएँ, म भरे गएर हालिदिन्छु भन्थ्यो।
सर
अघि फोन गर्दा म एकछिन पछि कति हुन्छ भन्दैछ कि
फोन गरिहाल्नु, फोन चाहिँ गरिहाल्नु न।
माथि रुद्र।
ताला बन्द
ल ल ल ल ल ल ल ल
फोन गर्नुहुन्छ होला नि त। ल त्यसो भए 5 मिनट बस्दै गर्नुभयो भने त म बाहिर छु कि 5 मिनट बस्नु भनिदिइहाल्नु ल।
यसो त्यता देखाइदिनु यहीँबाट त्यत्तिकै म पनि यसो देखाइदिन्छु।
मेरो धामी
मेरो नजिक बसौँ न हौ, हामी त भेट्यौँ।
छैन।